थोरै भए पनि उकालो मार्ग थकित अवस्थामा प्रवेश गरे। पानी परेको कारणले गर्दा आज म पनि विलम्ब भएको थियो, तर सबैभन्दा र सदा जस्तै आज पनि म नै प्रथम भएँ। यसरी प्रतीक्षा गर्दैछु। तरकारी क्रेताहरूमध्ये दुईजना उपस्थित हुनुभएका छन्, तर मैले सदैव बिक्री गर्ने बढी उपस्थित नै हुनुभएको छैन। केही समय प्रतीक्षा गर्नुपर्छ। कर्म पश्चातको थकान, थकान पश्चातको आराम र आराम पश्चातको आनन्द वास्तवमै सुन्दर हुन्छ है। त्यही आनन्दको अनुभूति गरिरहेकी छु। पानी परेको कारणले गर्दा यसरी ओत लागिरहेकी छु। प्रभातमा बजार प्रस्थान गर्ने अवस्थामा पानी रहेको थियो, फेरि पुनः तत्काल पानी पर्न आरम्भ भयो। अब त धेरैजना प्रवेश गर्नु भइसकेका छन्। पानी परेको अवस्थामा छाता ओढेर भए पनि तरकारी खरिद र बिक्री हुने क्रम चलिरहेको छ।
खाएको जस्तै हुन्छ, बिगमा खाएको जस्तै हुन्छ। 510।
510 रुपियाँ ग्रहण गरिसकेँ मैले नि, तपाईँप्रति कृतज्ञता। अनि लाछा पर्पल रङको मनपर्छ भन्नुभएको थियो नि, पर्पल रङको पनि छन्, अरू पनि छन् कि, हेर्नुहोस् न एकपटक।
मन्दिरको हिसाब गर्नुहोस्। दामी रहेछ है यो। यो तिमीले बनाएको?
हजुर हेर्नुहोस् न, मैले नै छनौट गर्नुहोस् न कुन रङ मनपर्छ। टिकाउ पनि हुन्छ, अस्ति खरिद गर्ने भनेर भन्नुभएको थियो नि त है, सो कारणले गर्दा ल्याएकी हो। सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ।
यो लग्यो ल, मलाई यो कलर।
हवस् हुन्छ। ए त्यो रङको मनपर्छ? हजुर, यो अर्कै प्रकारको, यो अर्को प्रकारको हो, यो अर्कै प्रकारले बनेको छ कि यस्तो फुल,
हजुर,
मेरो नि बनाउँछ यस्तै र त्यहाँ कति पनि बेच्दो रहेछन्, सुन्दैछु यहाँ बसेर।
यो अर्कै। ए हेर्दै हुनुहुन्छ, बिक्री गर्दा हुन्छ नि, टिकाउ पनि हुन्छ।
होइन, त्यो त कतिमा बेच्दो
हजुर राम्रो हुन्छ, टिकाउ हुन्छ नि त। मैले पनि धेरै समयसम्म पहिरिएँ, धेरै टिकाउ हुँदो रहेछ।
कति यो दाम प्राइस चाहिँ?
तपाईँलाई 250मा।
250।
हजुर 300 350 पर्छ नि अरूमा त। फेरि यो अर्कै तरिकाको।
मलाई त 250मा दिएको अरे।
हजुर सस्तोमा।
भण्डारे खोर्सानी हेर्नुपर्छ है नानी हो। 250 भनेपछि यहाँ चेन्ज पैसा छ तिमी अहिले 200 दिइरहेको छु ल।
हवस् हुन्छ,
50 रुपियाँ तपाईँले लैजानु।
हवस् हुन्छ, भइहाल्छ नि।
400 नेपाली त मैले सकाएँ।
ए हुन्छ।
ल 200 दिएको छु, अर्को पालि 50 रुपियाँ दिन्छु ल।
हजुर 50 रुपियाँ बाँकी भयो। सहयोग गरिदिनु भयो, खरिद गरिदिनु भयो, माया गरिदिनु भयो, धन्यवाद।
Thank you.
पशुपतिको यात्रा सिद्राको व्यापार बने झैँ आज त तरकारी पनि बिक्री गरे, लाछा पनि बिक्री गरे। मेहनतको कमाई बोकेर घरतर्फ प्रस्थान गर्दैछु। मेहनत गरे पश्चात तरकारी त सदैव बिक्री गर्थे, आज अर्को मेहनतको कमाई भनेको लाछा बिक्री गरेको कमाई। के के ल्याउनु भयो बापा?
यति नै,
फर्सी, इस्कुसको मुन्टा।
त्यति नै।
शनिबार दिनभर कर्म गरेको थकान, त्यस पश्चात आइतबार प्रभातमा उठ्नै नसकिने आनन्दको निन्द्रा, तर पनि यसरी आफ्नो मेहनतको परिश्रमको कमाई ग्रहण गर्न प्राप्ति हुँदा त औधी नै मन पनि हर्षित हुन्छ। कति अथाह आनन्द। कर्म गर्नुपर्छ, कर्म गरिसके पश्चात अवश्य पनि सफलता र आनन्द प्राप्ति हुन्छ। अर्थात् त्यसको सानो उदाहरण म स्वयंलाई पनि प्रदान गर्न चाहन्छु। मैले पनि केही समय अगावैदेखि कर्म गरिरहेकी छु र सफलता पनि प्राप्ति गरिरहेकी छु, आनन्द पनि प्राप्ति गरिरहेकी छु। सम्पूर्णले कर्म गर्नुहोला अनि आनन्दको अनुभूति पनि ग्रहण गर्नुहोला र म जस्तै यसरी रकम पनि प्राप्ति गर्नुहोला।